उनीहरू सडकमा बस्दाखेरि त्यो भविष्यविहीन हुन्छन्, उनीहरूको कुनै लक्ष्य नै हुँदैन कि। कबाडीको थुप्रोमा भाग्य र भविष्य खोजिरहेको एउटा बच्चालाई बाबु तिम्रो भविष्य यहाँ छैन नि, तिम्रो भविष्य त यता छ भनेर उसले खोजिरहेको भविष्यको दिशा नै परिवर्तन गर्दिन त चान्चुन कुरा हुँदै हुँदैन नि त। उसले माग्ने, कबाडी टिप्ने होइन, सानातिना त्यो चोरीको काम गर्ने जे गर्छन् त्यो सबैको एउटै मात्रै लक्ष्य भनेको पेट भर्नु हो कि। त्योभन्दा बाहेक ठुलो पदमा पुग्छु, राम्रो गाडी किन्छु, ठुलो घर बनाउँछु भन्ने सपना सडकमा बसुन्जेलसम्म उनीहरूले देखेकै हुँदैनन्, देखेको हुन्छ। जस्तै मैले बाटोमा उनीहरूको अनुसन्धानको क्रममा बस्दाखेरि एउटा प्रश्न सोधेको थिएँ कि मैले, तिमी ठुलो भएपछि के बन्छौ? अनि अधिकतमले के जवाफ दिन्थे भने म त ठुलो भएपछि एउटा गन किन्ने हो, अनि यो बस पार्कको छेउमा एउटा टेबल र कुर्सी राखेर यहाँ बस्ने, अनि जतिवटा गाडी आउँछ सबै गाडीले मलाई 5-5 रुपियाँ दिनुपर्छ, जुन गाडी जुन ड्राइभरले दिँदैन त्यसलाई उडाइदिने हो म त भन्थेँ कि। उनीहरू सडकमा बस्दाखेरि त्यो भविष्यविहीन हुन्छन्, उनीहरूको कुनै लक्ष्य नै हुँदैन कि। उनीहरूको मानसिकतामा आपराधिक कुराहरू होइन, त्यसको कानुनी बाधा व्यवधान के छ उनीहरूलाई थाहा नै छैन नि, होइन, त्यो किसिमको सोच राख्थे। अब त्यसरी बसेका बालबालिकालाई पहिलो त सामान्य मान्छे बनाउन धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब ठ्याक्कै भन्दाखेरि कबाडीको थुप्रोमा भाग्य र भविष्य खोजिरहेको एउटा बच्चालाई बाबु तिम्रो भविष्य यहाँ छैन नि, तिम्रो भविष्य त यता छ भनेर उसले खोजिरहेको भविष्यको दिशा नै परिवर्तन गर्दिन त चान्चुन कुरा हुँदै हुँदैन नि त। ऊ विभिन्न किसिमको पीडामा छ, तनावमा छ, यातना सहेको छ, छिछि दूर दूर सहेको छ, लागु औषधको नसामा छ, उसको हरेक कुरा अनिश्चितता छ। कसैले फाल्दैन भने खान पाउने हो कि होइन उसलाई थाहा छैन, बेलुका कहाँ सुत्ने त्यो पनि उसको निश्चित छैन, होइन, निश्चित छैन। कसैले आएर पिटिहाल्ने पो हो कि, कसले के भनिदिने, उस केही पनि छैन। ऊ त्यो अवस्थामा बाँचेको छ, जसको कारण उसलाई एकदमै धेरै पीडा छ। र त्यो कुरा बुझिदिएर उनीहरूलाई सबैभन्दा पहिलो कुरो प्रत्येक मानिसको सबैभन्दा ठुलो आवश्यकता भनेको माया हो, प्रेम हो। हामी दिनभरि आफ्नो अफिसियल कामहरू गर्छौँ, बेलुका घर पुग्ने बेलामा मुसुक्क हाँसेर कसैले ढोका खोलिदिएर welcome गर्यो भने आधी थकाइ त त्यत्तिकै हराउँछ नि, हराउँछ नि। प्रत्येक व्यक्तिले माया, प्रेम यसको आवश्यकता महसुस गरेको हुन्छ र ती बालबालिकाहरूलाई हामीले माया दियौँ, हामीले उनीहरूलाई प्रेम दियौँ र उनीहरूलाई हामीले के विश्वास दिलायौँ भने अब तिमीले हामीसँग सहयात्रा गर्यौ भने तिम्रो भविष्य हामी राम्रो बनाउँछौँ, त्यो प्रयत्न गर्छौँ भन्ने हामीले दियौँ।